र आज जसले नारायण सैँजु, मुवा धनदेवी कण्डेल, पृथ्वीराज कण्डेल, जसले यो रोप्नुभयो उहाँहरूलाई म एकदमै सम्झिन चाहन्छु। उहाँहरूले रोपेको वृक्षलाई आज हामीले यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। म मेरो बिहा गरेर आइसकेपछि यो हस्पिटल पनि नबन्दैखेरि बुवा मुवाको मङ्गलापुरमा अपरेसन 7 दिनको, एक दिनको होइन 7 दिनको शिविर चलाइसिन्थ्यो उहाँहरूले। यो के गरे होला, बुवा मुवालाई के गर्न मन लाग्यो होला भन्ने मेरो सोच हुन्थ्यो। हामी भोलिन्टियरको रूपमा काम गर्थ्यौँ। अहिलेको हाम्रो केन्द्रीय अध्यक्ष चेतराज पन्थज्यू, उहाँले अपरेसन गर्नुहुन्थ्यो। 7 दिनसम्म अपरेसन गरेर हामी परालमा ती बिरामीहरूलाई सुताएर त्यहीँ जाउलो खुवाएर त्यसपछि 2045 सालमा एउटा हाम्रो रेड क्रसको कोठामा नेत्रज्योति सङ्घको स्थापना भयो। अनि त्यसको बुवा मुवालाई के लाग्यो भने 42 सालमै दाइ भाउजूको निधन भइसकेको थियो। अनि बुवा मुवालाई एउटा अब छोराको नाममा केही गर्नु पर्यो भनेर त्यसपछि 22 महिनामै नेत्रज्योति सङ्घ स्थापना भएको 22 महिनामै यहाँ भवन रेडी गरेर अनि त्यसपछि एउटा रेड क्रसको एउटा कोठामा सुरु गरेको संस्थालाई यहाँ भवन बनाएर यहाँ हामीले यहाँ सारिएको थियो 45 सालमा। र नेत्रज्योति सङ्घ नेपाल अधिराज्यभरि 28वटा आई हस्पिटलहरू छ। त्यो 28वटा मध्ये डाक्टर विनोद निदा कण्डेल पनि एउटा हो। र आई केयर सेन्टर चाहिँ 244 छ आई केयर सेन्टर। त्यसमध्ये हाम्रो नवलपरासीमा हामी कहाँ 4वटा छ। किनभने नेपाल नेत्रज्योति सङ्घले 90% आँखाको सेवा नेपाल नेत्रज्योति सङ्घले दिएको छ। अहिलेसम्म नेपाल सरकारको मातहतमा त्यति छैन। यसलाई समन्वय गरेर जानुपर्छ नेपाल सरकारले। साथीहरू, यो सबै पार्टीको हस्पिटल हो, सबै जिल्लावासीको हस्पिटल हो, यो कण्डेल परिवारको मात्रै होइन। किनभने त्यो बेलामा सही कसैले पनि आफ्नो बच्चा मरोस् अनि नाम राखौँला त्यो कसैले पनि सोच राखेको हुँदैन। गर्दा गर्दै उहाँहरूको 42 सालमा प्लेन क्र्यासमा निधन भयो। अनि उहाँहरूको सम्झनामा बुवा मुवाले यहाँ स्थापना गरिस्यो र यहाँका जो हस्पिटलसम्म आइपुग्न सक्दैन त्यो व्यक्तिहरूलाई गरिबीको रेखामा हामी एकदमै भएको हुनाले हामीले एउटा प्रपोजल तयार पार्यौँ 7वटै पालिकाहरूमा। त्यहाँ गएर हामीले प्रस्ताव राख्यौँ, प्रपोजल राख्यौँ कि तपाईँहरूले बजेट छुट्याइदिनुहोस्, तपाईँहरूले त्यहीको लोकलले सेवा पाउने, तपाईँहरूले जस पाउने, तपाईँहरूले नगरपालिकाले गरिदियो भनेर पनि उहाँहरूलाई हुने जस पाउने अनि हस्पिटलले सेवा दिने भनेपछि सबै नगरपालिकाको प्रमुखहरू एकदम कन्भिन्स हुनुभयो र उहाँहरूले हामीलाई 80 सालदेखि यो अहिले 5 लाख आइराखेको त 82 सालको मात्रै हो, त्योभन्दा अगाडिदेखि 5-5 लाख 10-10 लाख छुट्याइराख्नु भएको छ। किनभने क्याम्प गर्दा पनि हामी बोर्डरमा छौँ, हामीले नेपालीको मात्रै गर्नुपर्छ भन्ने हुँदैन, हामीले इन्डियाबाट आएको पेसेन्टको पनि गर्नुपर्ने हुन्छ। यो प्रस्ताव राख्दाखेरि चाहिँ उहाँहरू एकदमै कन्भिन्स हुनुभयो।